म मामा घर गएको थिएँ यहीँ काठमाडौँको, अनि त्यहाँ
त्यति बेला
हजुर।
मैले एउटा कुरा मात्र याद छ, मैले 6वटा रसबेरी खाएको।
कहाँ कहाँ छ
पिङ खेलिरहेको थिएँ, अनि त्यसपछि हिरण हुन्छ नि, हिरणको छेउमा गएर म बसिरहेको थिएँ।
गाईको दुध खान नमान्ने उसले, अनि डिडिसी यो गाईको दुध होइन, यो चाहिँ काठमाडौँबाट ल्याएको दुध भनेर खुवाउनु पर्ने क्या गाईको दुध उसलाई।
म टिका लाउँछु होइन, टिका लगाउनुहुन्छ, अनि त्यसपछि जब खाम पाउँछु नि होइन, त्यसपछि कस्तो टोइलेट जान्छस् म भन्छु, अनि टोइलेटमा गएर हेर्छु। त्यो सुकेपछि पनि टिका झार्नु चाहिँ धेरै मजा आउँछ। रातो चाहिँ होस् तर चामल चाहिँ झरोस् जस्तो हुन्छ।
महान चाड विजया दशमी, तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड दशैं, आज हामी दशैँ_बिशेष कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अनुभव रेग्मीजी र कविता रेग्मीजी। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
Thank you,
र दर्शकहरूलाई पनि
सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई।
ओके, थाहा पाइसक्नुभयो आज हामी के बारे कुरा गर्छौँ भनेर। पक्कै पनि दशैँ_बिशेष कुरा गर्नेछौँ र अनुभवलाई नै सोधिदिन्छु, उहाँलाई चाहिँ दशैँ भन्ने बित्तिकै के आउँछ माइन्डमा भनेर। सो तपाईँलाई चाहिँ दशैँ भन्ने बित्तिकै के आउँछ माइन्डमा चाहिँ?
दशैँ मलाई जब माइन्डमा आउँछ त्यतिखेर चाहिँ मलाई मजा मजा कुराहरू आउँछ, जस्तै कि हामी अब चङ्गा उडाउन सक्छौँ, त्यसपछि हामी पिङ खेल्न सक्छौँ र मेन कुरा भनेको चाहिँ हामीले हाम्रो ठुलो बडाहरूबाट आशीर्वाद पाउन सक्छौँ, त्यही सम्झिन्छु म चाहिँ।
मम्मीले चाहिँ के सम्झिनुहुन्छ दशैँ भन्ने बित्तिकै?
दशैँ त्यही हो अब एज युजुअल होइन, सबैजनाले मनाउने अब नेपालीहरूको महान चाड हो। अनि फुलपातीदेखि हामी 15 दिन अगाडिदेखि दशैँ चाहिँ स्टार्ट हुन्छ।
हजुर,
अब सोह्र श्राद्धदेखि दशैँ स्टार्ट हुन्छ होइन। अनि त्यही अब टिकाको दिनमा टिका लाउने, जमरा रोप्ने होइन, घटस्थापना दिन जमरा रोप्ने, अनि देवी देवताको मन्दिरहरू जाने, अनि ठुलो बडाको आशीर्वाद लिने, दशमीको दिनमा चाहिँ टिका लाएर ठुला ठुला बडाको आशीर्वाद लिने, अनि अब टाढा टाढो जो हुनुहुन्छ उहाँहरू परिवारलाई भेट्नलाई टाढाबाट आउनुहुन्छ, त्यो नै हुन्छ मेरो लागि चाहिँ।
स्कुलमा पनि कुरा हुन्छ होला है साथीभाइहरूसँग, अब यसपालिको दशैँमा चाहिँ के गर्ने हुन्छ नि होइन, कस्तो लुगा लगाउने भन्ने बारे पनि कुरा हुन्छ होला।
हजुर, त्यो भइहाल्छ। हाम्रो जब ठ्याक्कै इक्जाम सकिन्छ, हाम्रो जब अन्तिम दिन हुन्छ त्यतिखेर चाहिँ हामीलाई पहिला चाहिँ होमवर्क रुटिन दिनुहुन्छ पहिला, त अरू के दिनुहुन्थ्यो होला र होमवर्क रुटिनको बाहेक। अनि त्यसपछि हामी प्लान गर्छौँ कहाँ कहाँ जाने, के के गर्ने, कुन कुन होमवर्क पहिला गर्ने, कुन कुन पहिला लास्टमा गर्ने, त्यस्तो त्यस्तो हुन्छ। तर अनि सबैको माइन्डमा चाहिँ पहिला होमवर्क सघाउने अनि मात्र गर्ने अरू केही।
फर्स्टमा चाहिँ कुन चाहिँ होमवर्क सघाउनु एकदमै हतार गर्नुहुन्छ तपाईँ?
म चाहिँ पहिला मजा नै गर्छु म, अनि त्यसपछि होमवर्क गर्छु। जब होमवर्क स्कुल लाग्न एक हप्ता जति बाँकी हुन्छ त्यतिखेर चाहिँ म होमवर्क गर्छु।
अगाडि एक हप्ता अगाडि चाहिँ, किनभने हामीलाई चाहिँ होमवर्कै नदिए नि हुन्छ जस्तो फिल हुन्छ नि त त्यो टाइममा इन्जोय गर्नु।
होइन, फेरि होइन, उसको स्कुलमा त्यति होमवर्क दिँदैन, त्यो प्रोजेक्ट वर्कहरू मात्रै हुन्छ। अब दसैँमा सेलिब्रेसन कसरी गर्यो तिनीहरू मात्रै लेख्ने, त्यस्तो ऊ होमवर्कहरू चाहिँ हुँदैन उनीहरूको स्कुलमा।
हजुर,
त्यही पनि अब अलिअलि चाहिँ हुन्छ। अनि उसले जब स्कुल लाग्न अब एक हप्तादेखि एक हप्ता छ भनेपछि अनि उसलाई म भन्छु होमवर्कहरू फिनिस गर पहिला भनेर, अनि त्यसपछि उसले गर्छ।
कति गाह्रो हुन्छ है त्यो टाइममा, बिचरा इन्जोय पनि गरिरहेको छ होइन, अब रमाइलो गर्नु छोडी होमवर्क गर पनि भन्न मिल्दैन।
हो, त्यो चाहिँ एकदम गाह्रो हुन्छ। उसलाई पनि भनिराख्नुपर्छ होमवर्क गर, अनि पक्राउन टाइम छ नि ममा, वान के अरे वान कति वान मन्थको छुट्टी हुन्छ उसको होइन।
हजुर,
दसैँ तिहारको एकैचोटि भ्याकेसन हुन्छ। अनि अब छिटो त्यो होमवर्कहरू सक्यो भने चाहिँ रिल्याक्स भएर बस्नु पाइन्छ भनेर म चाहिँ पहिल्यै होमवर्क गर भन्छु। ऊ चाहिँ टाइम छ भन्दै बस्छ। अनि जब स्कुल स्टार्ट हुने बेला हुन्छ अनि त्यसपछि उसलाई हतार हुन्छ कि।
आतुर हुन्छ। योभन्दा अगाडिको दशैँ चाहिँ कसरी मनाउनु भएको थियो, के के गर्नुभएको थियो, कहाँ कहाँ जानुभएको थियो?
म चाहिँ अस्तिको पालि, पहिलाको पालि चाहिँ म आफ्नो गाउँ चाहिँ गइनँ, किनकि मेरो दशैँ भने नै यहीँ काठमाडौँमै नै हो। म एकचोटि पथरी गएको थिएँ, मेरो मामा घर गएको थिएँ, त्यो पछि चाहिँ म गएको छुइनँ। मेरो दशैँ भनेको यहीँ नै हुनुहुन्छ, मेरो यहीँ नै छ, मेरो सबै रिलेटिभ्सहरू यहीँ काठमाडौँमै हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। र मैले अस्तिको पालि दशैँमा धेरै मजा गरेँ। मलाई चङ्गा त उडाउन आउँदैन, तर मैले दाईको हेल्प लिएर दाइले चलाइराख्नु भयो काइट, अनि म पनि यत्तिकै चलाइराखेँ, हेरिराखेँ।
यसपालि चाहिँ के छ, सिक्न मन छैन, अब यसपालि चाहिँ म पनि उडाउँछु भन्ने?
एउटा लट्याइ त बाँकी नै छ त्यो।
उसको गिफ्ट चाहिँ आएको छ उसलाई होइन, लट्टाइ चङ्गा दुइटै गिफ्ट चाहिँ आउँछ दसैँमा, तर उसलाई त्यो उयो चलाउन चाहिँ आउँदैन।
चलाउन चाहिँ अलिक फर्स्ट टाइम घर जानुभयो त्यो पनि एकचोटि मात्रै, अरू बेला जहिले दसैँमा यहीँ मनाउनुहुन्थ्यो, त्यहाँ जाँदाखेरि कस्तो भयो एक्सपिरियन्स? आफूले सोचे भन्दा पनि फरक पाउनुभयो इन्भाइरोमेन्ट सबै है?
हजुर, त्यहाँ मैले धेरै ठाउँहरू घुमेँ झापा पथरीमा।
त्यति बेला होइन, तिमी त्यति बेला ऊ एकदम सानो थियो त्यति बेला, जसो नाइनो भन्नु 2 पनि रिलिज भएको थिएन, भर्खर सुटिङ सकेर चाहिँ हामी त्यो
ए ए भन्दै
त्यही पनि मलाई एउटा कुरा याद चाहिँ
इयरको
याद छ उहाँलाई।
छ, म पिङ खेलेको, पुरै पिङ खेलिरहेको थिएँ।
पिङ खेलेको।
अनि त्यसपछि हिरण हुन्छ नि, हिरणको छेउमा गएर म बसिरहेको थिएँ।
मेरो मामा घरमा चाहिँ त्यो
त्यो यसो मृगहरू।
मृग होइन, मृग पालेको छ क्या, अनि त्यहाँनिर उसले गएर त्यो हेरेको थियो, अनि त्यो
ए
अनि त्यसपछि त्यहाँको खाटमा झुल्लाएर बसेको थिएँ, म साइडमा बसेको थिएँ।
याद छ।
यस्तो गरेँ, किल्लाले घोप्यो, अनि मैले यस्तो काटियो।
भनेपछि त्यहाँबाट धेरै रमाइलो भयो, किनभने आफूलाई धेरै कुरा याद नभए पनि अब यहाँ र त्यहाँको इन्भाइरोमेन्ट नै फरक हुन्छ नि होइन?
एकदम इन्जोय गरेको थियो त्यति बेला, अलिक सानै थियो त्यतिखेर, उसलाई चिन्दैन थियो मान्छेहरूले त्यति, नाइनो भन्नु रिलिजै भएको थिएन त्यति बेला, भर्खर सुट सकेर हामी गएको थियौँ। अनि त्यसपछि चाहिँ उसलाई चिन्न थाल्यो। त्यसपछि जाँदाखेरि चाहिँ उसलाई एकदम अनुभव भनेर घरमा पुरै एकदम मान्छेहरू आउने कि भेट्नलाई, अनुभवको आएको छ भनेर थाहा पाएपछि चाहिँ पुरै भेट्न आउने। त्यति बेला चाहिँ एकदम सानै थियो, कति 5 इयर्सको थियो त्यति बेला। अनि रमाइलो गरेको थियो उसले गाउँमा। अब गाईहरू होइन, अब मेरो मामा घरमा गाईहरू थियो, त्यो सबै हेरेको थियो उसले।
कतिको जिद्दी गर्नुहुन्थ्यो?
अनि त्यो गाईको दुध खान नमान्ने उसले, अनि डिडिसी यो गाईको दुध होइन, यो चाहिँ काठमाडौँबाट ल्याएको दुध भनेर खुवाउनु पर्ने क्या गाईको दुध उसलाई।
ए हजुरलाई आफ्नो नामको मिनिङ थाहा छ अनुभवको?
मलाई नयाँ नयाँ कुराहरू एक्सपिरियन्स भयो।
त्यो ठ्याक्क नामसँगै मिलेको छ होइन?
एकदम मैले पहिले नै जब म प्रेग्नेन्ट भएको थिएँ, मेरो छोराको नाम चाहिँ अनुभव राख्छु भनेर मैले सोचेको थिएँ।
छोरी के बच्चा पाउनुभन्दा अगाडि होइन, पेटमा हुनुभन्दा अगाडि केटी भयो भने चाहिँ काव्य राख्छु, केटा भयो भने चाहिँ अनुभव काव्य राख्छु भनेर सोच्नु भएको थियो अरे।
अब के छ छोरीको केही सोच्नु भएको छैन?
छैन, एकजना नै इनफ छ।
ओके, सो अब पहिलाको दसैँमा पनि धेरै इन्जोय गर्नुभयो। आफ्नो सानो हुन्छ नि अलिकति बाल्यकालको दसैँहरू चाहिँ याद गर्नुभएको छ कि छैन? हजुरलाई कति याद छ?
मलाई त बाल्यकालको दसैँ भनेको त त्यही पत्रिकाको हो। अनि अर्को चाहिँ म मामा घर गएको थिएँ यहीँ काठमाडौँको, अनि त्यहाँ
त्यति बेला
हजुर।
मैले एउटा कुरा मात्र याद छ, मैले 6वटा रसबरी खाएको
कहाँ कहाँ छ कसकोमा,
मामाको।
एकजनाले छवटा रसबेरी खानुभयो।
कहाँ कहाँ कुन मामा घरमा खायो तिमीले? सिक्रेट मलाई पनि थाहा छ, अहिले थाहा हुँदैछ।
तपाईँलाई पनि थाहा छ नि यो कुरा?
दादाहरूले मलाई के अरे त्यो दसैँ सकेपछि चाहिँ भनिदिउँ मामुलाई भनिदिउँ भनेर तर्साउनुहुन्थ्यो, अनि मैले दादाहरूको सबै कुरा मान्थेँ।
मलाई नै अहिले थाहा छैन, आजै थाहा भयो।
जुन कुरा आज नै तपाईँलाई थाहा भयो। थाहा थियो उहाँले यति धेरै स्विटहरू खानुहुन्छ भनेर।
स्विट चाहिँ उसले खान्छ होइन, फ्रिजमा राख्नै हुँदैन, त्यो ल्याएको भोलिपल्ट सबै सकिसक्छ। स्विट्सहरू केही पनि राख्नु पाउँदिनँ मैले।
अनि खानेकुरामा चाहिँ के याद आउँछ हजुरलाई दसैँमा?
मुखमा हात नराख बाबु।
खानेकुराहरू चाहिँ के दसैँमा हुन्छ नि यो अब अरू डिफ्रेन्ट अरूभन्दा नयाँ नयाँ पाएको धेरै जस्तो चाहिँ मोस्टली मासु नै हुन्छ जाने।
दसैँमा त मासु
उसको फेभरेटै मासु हो, अनि मासु नै मन पराउँछ उसले।
ए
पक्कुहरू मिठो
पक्को
हो हो।
हुन्छ।
अनि अरू
अरू त्यही मासुको सबै आइटम्सहरू याद आउँछ। अनि अरू अरू भने चाहिँ स्विट्सहरू।
आफ्नो साथीभाइहरूले पनि कुरा गर्नुहुन्छ होला नि होइन? अब दसैँ मनाइसकेपछि कुराहरू सेयर हुन्छ कि हुँदैन त्यो?
हाम्रो स्कुलमा त अब जुन भ्याकेसन भए पनि, हाम्रो अब विन्टर होस् कि समर होस् कि, हाम्रो एक हप्ताको बिदा भए पनि हामी चाहिँ आफ्नो कुराहरू सेयर गर्छौँ हाम्रो क्लासमा।
सेयर गर्नुहुन्छ। अनि कसै हुन्छ नि मैले चाहिँ यति टिका लाएर पैसा पाएँ, तिमीले कति पायौ भने यो कुराहरू?
हजुर,
त्यो पनि एउटा सिक्रेट छ है। अनुभव चाहिँ पहिला टिका लाउनु जान्छ जाँदाखेरि।
म भन्छु, म टिका लाउँछु होइन, टिका लगाउनुहुन्छ। अनि त्यसपछि जब खाम पाउँछु नि होइन, त्यतिखेर कस्तो टोइलेट जान्छस् म भन्छु, अनि टोइलेटमा गएर हेर्छु म।
Oh my God, अहिले पनि स्टिल यही हो बानी?
स्टिल त्यही छ, जहिले पनि म चाहिँ कराउँछु त्यस्तो हेर्नु हुँदैन, ब्याड हेबिट भन्छु होइन। उसले चाहिँ होइन कि मम्मा भनेर यस्तो लुकाएर यस्तो हेरिसकेको हुन्छ क्या, अनि मलाई कानमा आएर मम्मा यति रहेछ भन्छ।
सबैभन्दा धेरै पाउनु भएको मुमेन्ट छैन? कतिसम्म कम पाउनु भएको
याद छैन।
याद छैन? यसो हुन्छ नि खामहरू आफूलाई चित्तै नबुझ्नेवाला आएको छ भने त फेसै अर्कै देखिन्छ होला उहाँको।
त्यस्तो उसलाई त्यस्तो होइन, त्यो कम बढीसँग उसलाई मतलब हुँदैन, जस खाम चाहिँ हेर्नुपर्ने उसलाई।
त्यो चाहिँ ह्याबिट।
दसैँमा त्यो टिका लाउने बेला हामीले ठुलोबाट धेरै राम्रो आशीर्वाद पाउँछ। हजुरलाई आशीर्वादहरू याद छ? के के भन्नुहुन्छ हुन्छ नि?
मलाई पढाइमा राम्रो होस्, ठुलो भएर भविष्यमा धेरै राम्रो होस्। मेरो हजुरआमाले पनि भन्नुहुन्छ, मेरो नातिले यो पुरै संसार नै उज्यालो पार्छ भनेर, पारोस्, ठुलो भएर सबैले नाम चिनोस् भनेर भन्नुहुन्छ।
संसारलाई
कतिको सपिङ गर्न रुचाउनुहुन्छ नि?
सपिङ त उसलाई त्यस्तो इन्ट्रेस्ट छैन, उही मैले गराउने हो।
म सपिङ गएँ भने दसैँको कि त सुटिङको बेलामा सपिङ गएँ भने मलाई त्यो जस्तो दिक्क लाग्ने कुरा केही हुँदैन।
उसलाई एकदम इरिटेट गर्छ क्या उसले। अब लुगाहरू लगेपछि किन्न जाँदाखेरि अब त्यो ट्रायल गर्नुपर्ने हुन्छ नि त, ट्राई कति ट्राई गर्ने मम्मा भन्छ क्या।
हजुर।
अब आफूलाई चाहिँ यसो देखेपछि होइन राम्रो लाग्छ, चाहिँ ट्राई गरेर लिउँ न भनेर ऊ बढिरहेछ फेरि होइन, अनि त्यो भएर चाहिँ ट्राई गरेर लिउँ, ऊ चाहिँ एकदम इरिटेट मान्छ कि त्यति बेला चाहिँ।
त्यो खेल्ने कुरा भयो भने चाहिँ ल ठिक छ, तर यत्तिकै बस्नु पऱ्यो भने त झ्याउ लाग्छ।
दसैँको सपिङ गर्न गएको मोमेन्टहरू,
दसैँको सपिङ गर्ने भने चाहिँ न्यु रोडमा जान्छु, घरिघरि कहाँ कहाँ जान्छु,
किनभने हाम्रो सानोमा कतिजनाले त अब दसैँ बेलै त नयाँ लाउन पाउने, खान पाउने होइन। अब कतिजना स्टिल अहिले पनि त्यही नै अवस्था छ होइन। के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ? कतिजनाले त
उसले चाहिँ त्यस्तो दसैँमा किनिदिनै पर्छ भन्ने त्यस्तो चाहिँ गर्दैन, किन अब सुटिङको दौरानमा हामी लुगाहरू कति किनिराखेकै हुन्छ, अनि जस्तो इयरमा कति जोर त लुगा किनेकै हुन्छ, त्यो भएर अनि मैले नै किनेर ल्याइदिन्छु, उसलाई चाहिँ लिएर जाँदैन, एकदम दिक्क लाग्छ उसलाई
दिक्क लाग्छ दिक्क।
दिक्क लाग्छ।
होइन। अनि म नै गएर किनेर ल्याइदिन्छु, उसको साइजहरू सबै मलाई थाहा हुन्छ।
अब फेरि त्यहाँ सपिङ गर्न गयो भने कुरेको कुरै 10वटा पसल घुम्नुपर्छ, अनि 10वटा चोइसेस हुन्छ, यो लगाम कि यो लगाम भन्नुहुन्छ। अनि फेरि त्यो 10वटै लुगा ट्रायलमा गएर फेर्नुहुन्छ, फेरि हेर्ने रे होइन, कस्तो देख्यो भनेर सोध्ने रे, कस्तो झ्याउ लाग्छ।
अनि
अनि त्यो माथि बाहिर गएपछि फोटो खिच्ने रे,
अब फ्यानहरूले त खिच्न आइहाल्छ नि
यो चाहिँ पक्कै पनि मम्मीको देखेर होला उहाँले भन्नुभयो, मम्मीले धेरै चुज गर्ने भयो होइन।
होइन, फेरि अब त्यो गरिरहेको हुन्छ, अब उसलाई चिन्छ नि त प्रायः जस्तो सबैजनाले, अब फ्यानहरू हुन्छ अनुभव रेग्मी भनेर चिन्छन्, अनि चिनेपछि सबैजना फोटो खिच्नुपर्छ, अनि त्यसमै उसलाई एकदम इरिटेट लाग्छ क्या।
हजुर।
जाउ रे, फेरि 10वटा लुगा यो राम्रो छ कि यो राम्रो छ रे, फेरि फेर रे, फेरि प्याक गर रे, फेरि अमाउन्टको डिस्कसन रे, अनि फेरि बाहिर गएपछि फोटो खिच्ने रे। My my.
त्यो कुराबाट तपाईँ एकदमै टाढा हुनुहुन्छ।
तर म जब खानेको सपिङ गर्छु नि त्यतिखेर त वाह लाग्छ मलाई, वाह।
खानाको एकदमै सोखिन हुनुहुन्छ उहाँ चाहिँ।
खाना चाहिँ एकदम उसलाई मनपर्छ,
लुगाको त खासै लाग्दैन, तर खानाको केही मिठो मिठो, अब फेरि त्यो भेजिटेबल्सहरू होइन क्या, अब केही अब क्यान्डिजहरू स्विट्सहरू किन्नु पऱ्यो भने चाहिँ इन्ट्रेस्टेड होला,
स्विट्सहरू।
ओके, सो भनेपछि कस्तो डिफ्रेन्ट हुनुहुन्छ उहाँ चाहिँ। भन्नुभयो नि तपाईँको नामको मिनिङै अब नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स लिने भनेपछि उहाँले चाहिँ सबैजना हामी चाहिँ नर्मल लुगाकै बढी गर्छ भने चाहिँ उहाँ चाहिँ खानेकुरामा बढी इन्ट्रेस्ट हुनुहुँदो रहेछ।
उसलाई लुगामा चाहिँ अब मैले जे किनेर ल्याइदिन्छु ओके क्या, यो यस्तो किन ल्याइदिएको, यो किन, त्यो छैन उसको। अब
because I don't know how to make choices.
कुन चाहिँ बेस्ट देख्छ जस्तो लाग्छ?
म त उसलाई एकदम
पिङ्क
मैले पिङ्क चाहिँ किनेको छुइनँ ल अहिलेसम्म।
लुगामा पिङ्क, पिङ्क डेन्टिस्टमा जानुभयो पिङ्क राम्रो देखिन्छ होला भन्नु, नै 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 भन्नुहुन्छ। अनि फेरि फिल्महरू आउँछ नि, कपिल शर्मा सोहरू के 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 आउँछ नि, हेर उसले पनि कस्तो पिङ्क कलरको ड्रेस लगाएको छ, कस्तो राम्रो देखेको छ भनेर भन्नुहुन्छ मलाई।
होइन, तिमीलाई त्यो त तिमीलाई जिस्काएको हो क्या, जिस्काएको होइन। उसलाई चाहिँ पिङ्क लगाएपछि चाहिँ केटीहरूले मात्रै पिङ्क लाउँछ भन्दैछ क्या उसलाई होइन। अनि मैले पहिले सानोदेखि नै उसलाई प्रायः जसो लुगाहरू किन्दाखेरि ब्लू कलरको किनिदिन्थेँ होइन, अब छोरा भएको लागि, अनि ब्लूमै आँखा जाने होइन।
हजुर।
अनि अहिले चाहिँ अब पिङ्कहरू कस्तो राम्रो राम्रो केटाहरूको टी सर्टहरू सर्टहरू आइरहेको हुन्छ नि त, अनि म जान्छु होइन गएर, अनि उसले चाहिँ ब्लू नै यो राम्रो छ भनेर भन्छ, अनि म चाहिँ पिङ्कहरू अरू अरू एक्स्ट्रा कलर हेर्छु होइन, उसले चाहिँ नाइ मम्मा भन्छ कि।
झन् मलाई त डिजाइनेबल मनपर्छ, जस्तै कि अब केही फोटोजहरू भयो भने ग्रेटेस्ट प्लेयर्सहरूको, जस्तै कि अस्ति नेमारको देखेको थिएँ होइन, ममा त ए त्यो त ठुलो भएपछि।
ओके, सो होइन तपाईँ अब अलिकति ठुलो हुनु भइसक्यो पहिला भन्दा होइन, अहिले र पहिलाको दसैँहरू मनाउँदाखेरि कतिको चेन्ज पाउनुहुन्छ आफूमा चाहिँ?
म त आफूमा म त हाइटै देख्छु।
हजुर हजुर। त्यो हुन्छ नि गर्ने कुराहरू, बानीहरू दसैँको टाइममा
बान त मेरो सेमै छ, टिका लाउने गयो दक्षिणा हेर्ने धेरै खाने, त्यो नै मेरो त।
भनेपछि सबै फ्यामिलीहरू चाहिँ अनुभव आउँदैछ, अलिकति धेरै पकाउनु पर्छ।
उसको लागि भनेर स्पेसल अब उसलाई मासु मनपर्छ, अनि मासु पनि एकदम फल मासु क्या,
मासुको झन् फल मासु, त्यो माथि कलेजो।
कलेजो मनपर्छ।
लिभर उसलाई एकदम मनपर्छ। अनि मासु ल्याउँदाखेरि नि लिभर ल्याएको छ कि छैन भनेर सोध्छ क्या।
तर कुखुराको चाहिँ हुँदैन, खसीको मात्र।
खसीको के त्यो मासु खाँदा कहिलेकाहीँ दाँत अलि हल्लिएको त्यस्तो भएको छ कि छैन?
त्यस्तो त भएको छैन, तर ब्रेसेसमा अड्किएको चाहिँ भएको छ।
गाह्रो हुन्छ है।
निकाल्दा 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 यहाँ एकछिन कुलो कुलो गर्छ, जाँदै जाँदैन। टिभी हेर्छु मम्मासँग, यहीँ गरेर बोल्छु होइन, मम्मा चाहिँ जा मुख धौ, I mean brush गरेर त्यो सानो ल्याएको केही कामै छैन भनेर भन्नुहुन्छ।
भनेपछि धेरै गाह्रो हुन्छ, मिठो पनि लाग्छ होइन?
होइन, उसको त्यो ब्रेसेस लगाएको लागि चाहिँ अलिकति उसको अड्किन्छ, त्यो भएर चाहिँ
हजुर, त्यो अलिकति गाह्रो हुन्छ।
अझ त्यो माथि डेन्टिस्टकोमा जाँदाखेरि त यहाँ पुरै ब्रस गरेर तयार गरेर जानुपर्छ।
गाली गर्नुहुन्छ नि त होइन।
स्कुलबाट फर्क्यो, फ्रेस भयो, लुगा लगायो, केही खानु पर्दैन, मुख धो, I mean brush गर भन्नुहुन्छ।
कति घन्टासम्म त खाना पनि मिल्दैन नि त होइन, त्यो उ गरेर बेला दाँतको चेकअपको।
होइन, त्यस्तो छैन उसको चाहिँ।
ए
उसलाई चाहिँ खानु ऊ छ, चुइङ्गम चाहिँ खानु हुँदैन, अरू चाहिँ खानुहुन्छ।
ओके। सो उहाँको त हामीले सुन्यौँ, हजुरलाई पनि त अब आफ्नो बाल्यकालको याद आउँछ होला दसैँको होइन, साथीभाइसँग घुमेको, पिङ खेलेकोहरू, त्यो दिनहरूलाई कसरी सम्झिनुहुन्छ हजुरले चाहिँ?
मलाई चाहिँ त्यो पिङ खेलेको, अनि त्यति बेला अब हामी सानो सानो हुँदाखेरि त अब लुगाहरू त्यति बेला त्यस्तो किनिँदैन थियो होइन, इयरली एउटा लुगा एउटा दुइटा किनिन्थ्यो।
हजुर, त्यही त।
अनि कहिले दसैँ आउँछ र नयाँ नयाँ लुगा लाउने भन्ने त्यो याद आउँछ। तर अहिले चाहिँ त्यस्तो हुँदैन रहेछ क्या, अलिकति मेच्योर हुँदै गइसकेपछि चाहिँ अब बच्चाहरूतिरै ध्यान जाँदो रहेछ होइन। अब अनुभव छ, उसलाई किनिदिनुपर्छ, उसकै लागि मात्रै क्या, आफ्नो लागि भन्दा पनि। अब बच्चामा त त्यही हो, अब हामी पनि बच्चा हुँदाखेरि टिका लाउनु गएपछि दक्षिणै हेरिन्थ्यो पहिला सुरुमा त कति, अनि त्यो
म त ठुलो भएपछि पनि गर्छु,
ठुलो भएपछि गर्छ। अनि घरमा आएर कति कलेक्सन भयो होइन, दिदीको कति भयो, दाईहरूको कति भयो, आफ्नो कति भयो। अनि अब सानोलाई चाहिँ अलिक कम दिन्छ नि त दक्षिणा पनि, ठुलोलाई साइज हेरी हेरी दिने चलन छ नि त।
कम दिन्छ, साइज
त्यो भएर चाहिँ ला मेरो चाहिँ यति थोरै दक्षिणा भन्ने त्यति बेला रुन आउँथ्यो होइन। त्यस्तै त्यस्तै हो यादहरू।
रुनु भएको छ कि छैन
त्यस्तो रोएको छु म, मलाई चाहिँ थोरै भनेर रोएको छु।
तपाईँ?
म त रोएको छुइनँ म त।
उसलाई चाहिँ त्यो पैसा पैसा खाममा चाहिँ पैसा हुनुपर्छ, जति भए पनि उसलाई त्यस्तो मतलब छैन।
पर्छ। कहिलेकाहीँ खाली खाम त परेको छैन नि।
अनि त्यसपछि कहाँ पर्नु, खाम पाउँछु भएको जति मलाई दक्षिणा दिएको को फ्यामिली, अनि उहाँलाई चाहिँ भन्दिनँ, दिदी बाबा मम्मा दादा सबैलाई भन्छु, तर दक्षिणा दिन आन्टीलाई चाहिँ कहिले भन्दिनँ।
सबैलाई भनिसकेको हुन्छ। अनि हामी सबैजना जान्छौँ नि त एकैचोटि ग्रुपमा जाने टिका लाउनु होइन, उसले चाहिँ हेरिसक्छ, अरूले चाहिँ कसैले हेरेको हुँदैन। अनि कानमा आएर दिदी हजुरको पनि यति छ भनेर भन्ने क्या उसले। दिदीहरू चाहिँ उसलाई गाली गर्छ, होइन त्यस्तो नगर न भनेर भन्ने, अब लाज हुन्छ नि त होइन त्यसरी हेर्नु।
हजुर
अब जति दिए पनि दक्षिणा भन्ने त एउटा आशीर्वाद हो नि त होइन, अनि त्यसरी हेर्नु हुँदैन भन्छु, कति भन्छु, तर उसको हेबिटै भइसक्यो त्यो।
हजुर, यो हेबिट उहाँको पछिसम्म हुन्छ भनिसक्नु भएको छ। ओके, सो त हुन्छ नि ग्रुपमा टिका लाउँदाखेरि जो जो सानो चाहिँ लास्टमा परिन्छ नि है।
मलाई धेरै गुनासो लाग्छ,
मलाई पनि
सबभन्दा सानो फ्यामिलीमा, सबभन्दा सानो ऊ होइन, सबैलाई लगाइसकेपछि लास्टमा उसको पाला हुन्छ कि।
ठुलो रे अनि सानो रे।
कति रिस उठ्छ होला होइन?
म आम भन्छु, ठुलोको पहिला गर्नुपर्छ, फेरि म आम भन्छु दिदी बाँकी हुनुहुन्छ, म आम दादा बाँकी हुनुहुन्छ, आऊ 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 भन्नुहुन्छ। अनि त्यसपछि
लास्टमा चाहिँ फाइनल्ली पालो आउँदाखेरि कति खुसी लाग्छ।
कति खुसी लाग्छ
कतिजनाकोमा जानुहुन्छ यहाँ अब हुन्छ नि मान्छेहरू भ्याइ नभ्याइ हुन्छ, राति पनि एउटा फ्यामिलीमा, दिउँसो एउटा फ्यामिलीमा हामी गइरहेको हुन्छौँ नि, त्यो टाइममा भ्याइ नभ्याइ हुन्छ। अनि जब एउटा तपाईँ सेलिब्रिटी भएपछि चाहिँ आफ्नो फ्यामिलीकोमा टिका लाउनु जाँदाखेरि कस्तो पाउनुभयो आफूले आफूलाई?
मतलब।
हुन्छ नि चेन्जहरू, त्यहाँ गर्ने व्यवहारहरू कति भयो नि अलिकति परिवर्तन हुन्छ नि।
उसलाई चाहिँ अब सबैजनाले अब त्यो अब फिल्म खेलेको छ होइन, हिरो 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 नाति आयो भन्नुहुन्छ हजुरआमाहरूले पनि होइन, यो मेरो हाम्रो नि हिरो भान्जा आउनुभयो भन्नुहुन्छ, त्यही हो उसको चाहिँ।
अब फोटो खिच्न।
अनि फोटो खिच्नुहुन्छ।
हाम्रो हिरो भान्जा पो त भनेर अरूहरू पनि त्यहाँ टिका लाउन आइरहेको हुन्छ नि, जस्तो हामीले नचिनेकोहरू होइन, अनि हाम्रो हिरो नाति हिरो भान्जा भनेर चिनाइराख्नुहुन्छ, अनि त्यो खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ होइन।
हजुर, खुसी लाग्छ। मम्मीलाई त झन् एउटा प्राउड फिलै भइहाल्छ होइन, तपाईँलाई चाहिँ?
त्यो त अभियसली हुन्छ।
म पनि प्राउडै हुन्छु।
ओके, सो त्यो पैसाले चाहिँ के गर्नुहुन्छ हुन्छ नि, केही प्लान गरेर हुन्छ नि हामी?
म त केही राख्दिनँ, म त सबै मेरो प्यारेन्ट्सहरूलाई दिन्छु।
उसको उसको ऊ छ होइन, त्यसमै राखिदिन्छु अकाउन्टमा।
ओके, सधैँ वर्ष ए सधैँ नै तपाईँले त्यसरी गर्नुहुन्छ? कति राम्रो है। हामी त पैसा हामी त्यही जाने खाने होइन, पहिला त्यस्तो गर्थ्यौँ नि।
त्यो अब उसले जति पनि कमाउँछ सबै उसकै त हो, हामीले कमाएको पनि उसकै हो होइन। अनि उसको अकाउन्ट खोलिदिएको छ, अनि त्यसमै लगेर राखिदिने।
त्यही त, यसो माया गर्ने प्यारेन्ट्स पहिला हामीले पाएन र हामी त जहिले टिका लाउने बित्तिकै खानेकुरा खानै जान्थ्यौँ।
के खाने किन्ने हो त्यो त म पनि गर्थेँ होइन, के किन्नु मन लाग्छ, के लाउनु मन लागेको छ होइन, लुगैहरू लाउनु मन लागेको हुन्छ।
तपाईँले त्यस्तो गर्नुभयो होला?
अब आफूले मन परेको लुगा किनेको हुँदैन नि त, अब प्यारेन्ट्सको चोइसमा किनेको हुन्छ, अनि त्यो जम्मा गरेर चाहिँ लुगा किन्ने त्यस्तो हुन्छ।
चोइसमा त्यसो गर्नुहुन्थ्यो पहिला पहिला त।
त्यो साथीहरूसँग घुम्न जाने होइन, दसैँको पैसा जम्मा गर्ने अनि हामी साथीसँग घुम्न जाने, पिकनिक जाने भन्ने त्यस्तो हुन्थ्यो पहिला।
उस्तो टिका पनि त पहिला यहाँ निधारसम्म लगाइदिन्थ्यो होइन? हजुरको त्यस्तो कि
मेरो त यत्रो त केही भएको छैन
यहाँसम्म हुन्छ।
न त्यो टिका लाउँदा आशीर्वाद दिँदा दिँदा निधारै
तर मलाई त्यो सुकेपछिको नि टिका झार्न चाहिँ धेरै मजा आउँछ। रातो चाहिँ होस् तर चामल चाहिँ झरोस् जस्तो हुन्छ।
अनि यत्तिकै हल्लाइरहेको छ क्या यो, यस्तो यस्तो यो टिका लाउँछ नि त, यसो यसो गरेर चलाएको चलाएको गर्छ नि, त्यो खस्छ क्या।
झऱ्यो। त्यही त, पहिला पहिला त अलिक यहाँ निधारभरि टिका लगाइन्थ्यो, आजभोलि त चेन्ज भएको छ होइन?
हजुर।
कस्तो लाग्छ
त्यो होइन, त्यो ठिक हो, त्यो निधारभरि लाउनु भन्दा पनि त्यो चामलको कति वेस्ट हुन्छ नि होइन।
अनि धुनै टाइम लाग्छ।
त्यो पनि झ्याउ लाग्छ होइन? र जाँदा जाँदा बस्ने ठाउँमा पनि चामलहरू घोडाहरूमा
चामलहरू, त्यो चामल कति वेस्ट हुन्छ होइन, किचिन्छ चामलहरू।
त्यो बस्दाखेरि झन् चकटीमा बस्दाखेरि झरेको टिका कति हुन्छ, अनि फेरि हात थाप्नुपर्छ अरे, अब त्यो तेल ल्याउनु त भएन हातको, फेरि त्यो फ्याल्नुपर्छ अरे चामलको।
धेरै पीडा छ उहाँको यो कुरा सुने
उसको पीडै पीडा।
होइन त? एकदमै हुन्छ नि, एकदमै याद अहिलेसम्म आउने कुनै दसैँ याद छ हजुरलाई? एकदमै अहिले पनि स्टिल आउँदाखेरि चाहिँ हाँस उठ्ने हुन्छ नि त्यो मोमेन्ट चाहिँ
कुनै छ?
हाँस उठ्ने त मलाई त्यही रसभरी खाएको,
छ ओके, हजुरको नि
मेरो त्यस्तो याद छैन मलाई।
दसैँमा प्र्याङ्क गरेको हुन्छ नि,
मलाई फन भएको त त्यही रसभरी खायो पुरै त्यो दसैँ तिहार भने भनिदिउँ आउन भनिदिउँ भनिदिन्थेँ। अनि म दाइ दाइको कुरा सुन्थेँ,
ब्ल्याकमेल।
बिचरा ब्ल्याकमेलमा पर्नु भएको, उल्टो तपाईँलाई चाहिँ गरेर रहेछ होइन? हजुरको त्यस्तो कुनै हुन्छ नि एकदमै यादगार मोमेन्ट?
छैन त्यस्तो।
बिहे गरेपछिको दसैँ कस्तो हुँदो रहेछ?
बिहे गरिसकेपछि त त्यही हो अब बिहे गरिसकेपछि फर्स्ट दसैँ अब हस्बेन्डसँग गइयो होइन, सबैसँग टिका लगायो, आशीर्वाद। त्यही मेन दसैँमा चाहिने भनेकै आशीर्वाद हो, आफूभन्दा सिनियरको आशीर्वाद लिने त्यही त हो नि।
कहिलेकाहीँ तपाईँलाई डर लाग्दैन कुनै सुट दसैँको टाइममा पऱ्यो भने त मैले त मेरो फ्यामिली मिस गर्छु, मैले टिका लाउन पाउँदिनँ भन्ने?
अनि त्यो गर्दै गर्दिनँ, दसैँपछि गरौँ नगरौँ भनेर दसैँमा चाहिँ नगरौँ,
वा
उसलाई चाहिँ त्यसो अब सुटिङ त्यस्तो परेको छैन त्यस्तो भ्याकेसनमा।
किनकि मेरो फेभरेट भने चाहिँ दसैँ तिहार र होली
ओके, त्यो तिनटै मनाउन पाएन भने त होइन?
हो। जस्तै कि अस्तिको पालि चैत कि फागुनमा परेको थियो, अनि त्यसपछि आज होली भयो भोलिपल्ट इक्जाम थियो।
हजुर,
उसले होली नै खेल्न पाएन क्या त्यति बेला, उसलाई मन लाग्ने होली खेल्न, अब इक्जाम छ दिनभरि होली खेलेर पढ्नु पऱ्यो होइन, अनि खेलेन।
खेल्न पाएन।
अस्ति लास्ट होली खेल्न पाएन उसले।
यसपालि चाहिँ छैन, आरामले ढुक्कले मन।
तिनटै एकदम मजाले मनाउनुहुन्छ दसैँ तिहार होली होइन?
हजुर,
उसको चाहिँ त्यस्तै क्या, फेरि होलीको बेलामा उसको बर्थडेको बेलामा इक्जाम परिरहेको हुन्छ जहिले पनि क्या, बर्थडे
यसपालिको पालि पनि आज बर्थडे भोलि इक्जाम।
त्यस्तै क्या। अनि एकचोटि चाहिँ तिम्रो इक्जाम सकेको भोलिपल्ट थियो है, त्यस्तो थियो
सो स्याड है।
त्यो चाहिँ खुसी छ।
कतिजना बाबु नानीहरू चाहिँ हुन्छ नि अब फ्यामिली इकोनोमिक प्रब्लमले गरेर चाहिँ दसैँमा पनि राम्रो खाना लाउन पाउनुहुन्न, लुगा लाउन पाउनुहुन्न होइन? उहाँहरूको सोच चाहिँ दसैँमा एकदमै ठुलो गर्ने सोच, तर उहाँले भने जस्तो पाउनुहुन्न नि। तपाईँले पनि देख्नुहुन्छ होला कतिजना होइन? के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
म सुझावमा चाहिँ don't worry about it. अब हामीले पनि हाम्रो सोसाइटीहरूले पनि उहाँहरूलाई धेरै नै हेल्प गरिरहनु भएको छ। So no need to worry about that. हामी अझै हेल्प गर्नुपर्छ।
होइन। त्यो तडक भडक भन्दा पनि आफ्नो जे छ त्यसमै रमाउनु पर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन, त्यही हो।
कतिजना चाहिँ अब दसैँमा चाहिँ एकदमै नभई नभई पनि हुन्छ नि पैसा जता होइन?
त्यो चाहिँ मलाई मन पर्दैन होइन। जे छ आफ्नो दसैँ भनेको अब आशीर्वाद लिने हो, टिका लाउने हो, मिठो अलिकति खाने हो होइन। अब त्यो मिठो त्यस्तो एकदम हाइफाई देखाएर त्यो चाहिँ नगरौँ होइन, ऋण बोकेर चाहिँ नगरौँ, जे छ आफ्नो घरमा त्यसले नै दसैँ मनाउँ भन्न चाहन्छु।
यस्तो पनि हुन्छ हाम्रो चाहिँ के छ भने दर्शकहरू चाहिँ एकदमै सेलिब्रिटीहरू चाहिँ कसरी मनाउनुहुन्छ जिज्ञासा एकदम राख्नुहुन्छ कि होइन? अनि उहाँहरू जिज्ञासा राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एकदमै कसरी मनाउनुहुन्छ भने एकदम क्युरियोसिटी हुन्छ मनमा।
म त नर्मल पर्सन जस्तै नै हो, जाने, टिका लाउने, चङ्गा उडाउने, चङ्गा त उडाउन सक्दिनँ म, दादाहरूले उडाएको हेर्ने, अनि त्यसपछि पिङ खेल्ने, त्यस्तो नै हो।
नर्मल पर्सन जस्तो अरूले मनाउनुहुन्छ।
पिङबाट लड्नु त भएको छैन नि?
पिङमा उहाँ झापामा जाँदाखेरि के त लडेको थिएन हौ त्यो खेल्दाखेरि, तिमी फर्स्ट टाइम खेल्दा कस्तो डराएको थियौ नि?
लडाएको छु। लडाएको थिएँ, लडाएको थिएँ होला।
लडेको थिएन, थिएन थिएन होइन, खेल्दा फर्स्ट टाइम खेल्दा तिमी डराएको थियौ नि त्यो।
अनि थिइनँ थिइनँ थिइनँ
अब पिङ त ठुलो हुन्छ नि त त्यो, यस्तो
थिइनँ, म कहाँ लड्नु।
हजुर, फेरि गाउँमा त रोटे पिङ पनि हुन्छ होइन?
यस्तो त्यस्तो खेलेको थिएन नि त फर्स्ट टाइम खेल्दा। त्यो लिङ्गे पिङ राखेको हुन्छ नि त।
लिङ्गे पिङ।
अनि त्यो अहिले त यहाँ पनि काठमाडौँ पनि राख्छ नि ठाउँ ठाउँमा होइन। त्यति बेला हामी गएको बेलामा चाहिँ सानो थियो, अनि त्यो ठुलो के त्यो पिङ एकदम त्यो उ गर्दाखेरि पनि लिङ्गे पिङ त कहाँसम्म पुग्छ नि त।
लिङ्गे पिङ त धेरै ठुलो हुन्छ। हजुर,
त्यति बेला उसलाई एकदम डराएको थियो नि। अनि एकजना त्यहाँ बाबु थियो, अनि उसले
म त त्यहाँतिर खसेर लड्छु कि त्यो माथिको त तल झर्छ जस्तो लागिरहेको थियो त्यतिखेर।
अनि त्यो एकजना बाबु थियो त्यहाँनिर, अनि त्यो बाबुले चाहिँ नडराउ केही हुँदैन भन्दै उसँग खेलिरहेको थियो कि।
माथि उठ्छु अर्कोतिर पल्लोतिर पुग्छु कि त्यो तलको यहाँ झर्छ कि त्यो ब्याम्बोहरू सबै झर्छ कि त्यस्तो लाग्थ्यो मलाई।
त्यहाँ खेल्दा नि यहाँ खेल्दा चाहिँ कस्तो अर्कै पाउनु भयो कि पाउनु भयो यहाँको लिङ्गे पिङ खेल्दा
सेम
सेम।
चाहिँ?
यहाँ त खेलेछौ तिमीले?
सेम।
छैन, यहाँ
ए अँ, यहाँ त छैन।
यहाँ बाँसको पनि राख्छ नि यहाँ काठमाडौँमा पनि।
खेलेको छैन। राख्छ तर त्यो एकदम क्यु बस्नुपर्ने होइन, अनि अब पालै नआउने,
झनै मलाई डर लाग्छ यस्तो उठेर पुरै गर्नुपर्ने र आमामा
अरूले खेलेको हेरेर इन्जोय गर्ने हो हामीले त्यति बेला चाहिँ। यहाँ चाहिँ
डर लाग्छ मलाई त।
अनुभवलाई चाहिँ पिङदेखि पनि डर लाग्छ र दसैँमा चाहिँ एकदम इन्ट्रेस्ट भनेको मासु खानलाई होइन, र उहाँको चाहिँ एकदमै रमाइलो कुरा भने चाहिँ 6वटा रसभरी खानु भएको थियो, त्यो मोमेन्ट चाहिँ तपाईँको पछिसम्म याद हुने भयो।
हजुर।
ओके, आज मम्मीले पनि थाहा पाउनु भयो त्यो कुरा चाहिँ।
मलाई पनि थाहा थिएन त्यो सिक्रेट कुरा होइन, अहिले थाहा पाएँ।
ओके, सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, कसरी विस गर्न चाहनुहुन्छ मम्मीबाट? यता
अन्तिममा अब तपाईँहरूलाई एकदम thank you भन्न चाहन्छु, दसैँको शुभकामना लिन आउनु भएको छ यहाँनिर। दसैँ आउँदैछ, नजिकिँदैछ दसैँ तिहार होइन, नेपालीहरूको महान चाड, राम्रोसँग मनाउनु होला। धेरै एकदम ऋण बोकेर उ गरेर त्यसरी नगर्नु, एकदम जे छ आफ्नो घरमा जसरी सिम्पल तरिकाले मनाउनु, अनि ठुला बडाको आशीर्वाद लिनु, टिका लाउनु, सबैजना फ्यामिली एकदम रमाइलोसँग बिताउनु भन्न चाहन्छु। त्यति बेला नै हो फ्यामिली ग्यादरिङ भएर अब कहाँ कहाँ पुगेकोहरू सबैजना एकै ठाउँमा बसेर होइन फ्यामिलीसँग राम्रो रमाइलो टाइम स्पेन्ड गर्नु होला, त्यही भन्न चाहन्छु।
हजुर, अनुभव।
म चाहिँ अब हाम्रो नेपालीहरूको नि महान चाडपर्व नै दसैँ र तिहार हो। त्यसैले हाम्रो दसैँ र तिहार पनि नजिकिँदै गइरहेको छ, यहीँ असोजमा नै भइरहेको छ। सो म हजुरहरूलाई चाहिँ पहिला हार्दिक शुभकामना गर्न चाहन्छु, हजुरहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु अनि हजुरहरूलाई thank you पनि भन्न चाहन्छु यहाँसम्म आएर हाम्रो शुभकामना
Thank you,
Dashain special
दशैँ स्पेसल इन्टरभ्यू लिइदिएकोमा र हजुरहरूलाई ह्याप्पी तिहार र ह्याप्पी दसैँ भन्न चाहन्छु।
in advance.
thank you so much. Tihar चाहिँ एडभान्स भयो, ह्याप्पी दसैँ चाहिँ फर्स्टमा भयो।
हजुर,
Okay, thank you so much. तपाईँहरूको एक्सपिरियन्स होइन, दसैँ कसरी मनाउनुहुन्छ भने, किनभने दर्शकहरू चाहिँ एकदम क्युरियोसिटी हुन्छ कि सेलिब्रिटीहरूले चाहिँ कसरी मनाउनुहुन्छ भनेर, र तपाईँहरूको बुझ्न एकदम चाहनुहुन्छ होइन। सो हामीले चाहिँ जिज्ञासा आज दर्शकहरूमाझ राखिदिनुपर्छ। समय दिनुभएकोमा thank you so much.
thank you, हजुरहरूलाई पनि thank you.
Thank you तपाईँहरूलाई पनि।